दमौली स्थित पाटनपाक मादी र सेती नदी बीच रही पाटनपाकको सुन्दरतामा अझै बुटा भरेको छ। दमौली तनहुँ जिल्लाको सदरमुकाम हो, जुन गण्डकी अञ्चलमा पर्दछ। दमौली नेपालको एक सुनियोजित सहर हो। डिजाइन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईद्वारा विकसित गरिएको थियो। मुख्यतया मगर, दराई, ब्राह्मण, क्षेत्री, दुरा, मुस्लिम र गुरुङ जस्तै विभिन्न जातिहरूको गृहनगर दमौली सहर हो। दमौली प्रदेश नम्बर 4 को व्यास नगरपालिकामा पर्छ। दुई ठूला नदी मादी र सेतीको किनारमा अवस्थित मादी र सेती नदी दमौलीमा मिसिन्छन्, जो वेद व्यासका लागि प्रसिद्ध छ। प्रसिद्ध पवित्र पुस्तक महाभारतका लेखक वेद व्यास तनहुँ जिल्लामा जन्मिएका थिए, जहाँ दुई विशाल नदीहरू एक अर्कालाई भेट्छन्। त्यसैले व्यास नगरपालिका पवित्र गुरुको नामबाट प्राप्त भएको हो। त्यस्तै गरी आदिकवि भानुभक्त आचार्यको जन्म पनि यही जिल्लामा भएको थियो। साथसाथै दमौली बजारले चराको आँखाको दृश्य प्रदान गर्दछ।